जय मसीह। आज बुधबार मार्च 4 तारिक फागुन 20 गते। आजको शीर्षक रहेको छ उहाँको सौन्दर्यमा दृष्टि लगाउनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रिय मित्रहरू, विपत्ति जीवनको यथार्थ हो, तर यो कहिल्यै स्वागतयोग्य अतिथि जस्तो हुँदैन। यसलाई म बुझ्छु, तर जब यो आउँछ, जति पीडादायक भए पनि त्यसले सम्भवतः परमेश्वरले तपाईलाई दिनुभएको सबैभन्दा ठूलो अवसर मध्ये एउटा अवसरको प्रतिनिधित्व गर्न सक्छ। एस्थर आन किम एक कोरियाली ख्रीष्टियन थिइन्, जसलाई 1930 को दशकमा जापानीहरूले शिन्तो मन्दिरमा ननिहुरिएकै कारण कारागारमा राखे। त्यो परीक्षाका समयमा आउने परिणामहरूलाई महसुस गरेर उनले महिनौसम्म उपवास बसिन्, प्रार्थना गरिन् र पवित्र धर्मशास्त्र कण्ठ गरिन्। कारागारमा उनले कुटाई, भोकमरी र रोग सहिन्, तर उनले परमेश्वरको उपस्थितिलाई आफ्नो दैनिक शक्ति भनेर वर्णन गरिन्। पछि उनले लेखिन्, मेरो दुःख उहाँलाई अझ गहिरो रूपमा मैले चिन्न सक्ने द्वार बन्यो। एक्लोपन र दुर्व्यवहारका बीचमा पनि उनले परमेश्वरलाई घनिष्ठ र महिमामय तरिकाले भेटिन्, जसले उनको जीवन सधैँका लागि परिवर्तन गर्यो। 3000 वर्ष अघि इजरायलका राजा दाउदले पनि आफ्ना कठोर परीक्षाहरूका बीच यही सत्य अनुभव गरे र भजन संग्रह 27 को 4 र 5 पदमा यस्तो लेखे, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तर किन धेरै मानिसहरू आफ्ना अन्धकारपूर्ण घडीहरूमा परमेश्वरसँग समय बिताउन असमर्थ देखिन्छन्? क्यानाडेली लेखक रिचर्ड ब्लाकाबीले भनेका छन्, यदि तपाईलाई परमेश्वरसँग समय बिताउन अत्यन्त व्यस्त लाग्छ भने तपाईको परमेश्वर बारेको दृष्टिकोण अत्यन्त सानो छ र आफ्ना बारेको दृष्टिकोण अत्यन्त ठूलो छ। प्रिय मित्रहरू, परमेश्वरको उपस्थितिमा समय बिताउनुहोस्, उहाँको सौन्दर्यतर्फ दृष्टि लगाउनुहोस् अनि तपाईका सबैभन्दा अन्धकारपूर्ण क्षणहरूमा उहाँलाई सम्झनुहोस्। यो सम्भवतः उहाँले तपाईलाई दिनुभएको सबैभन्दा ठूलो अवसर हुन सक्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।